Oh my God, hello everybody, welcome back to my YouTube channel, कलको कुरा। Yes guys, I'm back है, I'm back. अब म चाहिँ तपाईँहरूलाई के भन्नलाई आज लाइभ आएको हो भन्दाखेरि चाहिँ यो फेभरेट टिमले जितेको होला होइन आज, अथवा तपाईँको फेभरेट टिमले हारेको होला। Don't worry guys, just like this is the just beginning भन्न चाहिँ मैले चाहिँ हुन्छ नि, जस्ट लाइक यो जस्ट लाइक एउटा नर्मल गेम जसरी सोच्नु होला, कसैलाई पनि हेट चाहिँ डेफिनेटली पनि नफैलाउनु होला होइन। सो म तपाईँहरूको कमेन्ट पनि पढ्नेवाला छु। मेरो ए मेरो आवाज आइरहेको छ, ओके मेरो आवाज आइरहेको छ। ओके गाइस, यतापट्टि सुदूरपश्चिमले खाइदिएको छ केटा। हामी काठमाडौँ सोल्नु म मेरो नर्मल रियाक्सन हुनेवाला छ आज। सो सुदूरपश्चिमले चाहिँ यतापट्टि जनकपुर बोल्ट्सलाई चाहिँ यतापट्टि खाइदिएको छ। जनकपुर बोल्ट्सको ब्याटिङ अर्डर तपाईँले हेर्नुहुन्छ भने आज कम्प्लिटली कोल्याप्स थियो। One of the strongest batting and one of the strongest bowling lineup भएको टिम भनेर चाहिँ हुन्छ नि, ए भाइ साहब भनेर चिनिने जनकपुरलाई चाहिँ यतापट्टि मतलब मलाई लागिरहेको थियो केटा, Janakpur was favourite to win this match होइन। जुन प्रकारले जनकपुरको गेम भइरहेको थियो डेफिनेटली पनि होइन, विराटनगरको चान्स छ कि नै, विराटनगरको पनि चान्स छ, एभ्री टिमको चान्स छ। अब जनकपुर अब सबै टिमको चान्स छ। Tiger is the king, Dipendra Singh Airee चाहिँ राजा नै हो होइन। दिपेन्द्र सिंह ऐरीको आज विकेट आएको छ, बब्बाल। Dipendra Singh Airee back in the form. गाडीको लागि रोहित कुमार पौडेल सँगसँगै दिपेन्द्र सिंह ऐरी पनि टक्करमा छ है, यो चाहिँ प्रुभ भइसकेको छ है। विराटनगरको म्याच पनि अब छिटै नै हुन्छ। विराटनगरको म्याच भोलि छ बिहान 9 बजे। सो विराटनगरको म्याच पनि हेर्न नबिर्सिनु होला। र म चाहिँ आउँदैछु विराटनगरको म्याच हेर्न टियु ग्राउन्डमा है त भोलि पनि। सो हामी काठमाडौँ है, त्यही भएर काठमाडौँमै छु। बाघ हो बाघ होइन, दिपेन्द्र सिंह ऐरी बाघ नै हो जस्तो लाग्छ मलाई। दिपेन्द्र सिंह ऐरीको जुन प्रकारको गेम थियो, I was too good and like मलाई नर्मली सोच्दाखेरि पनि दिपेन्द्र सिंह ऐरीको गेम आज मैले हेरेको थिएँ बलिङमा एकदमै राम्रो थियो। बट नरेन भट्टलाई चाहिँ, सरी नरेन भट्टलाई चाहिँ अलिकति छिटो लिएर आएको भए चाहिँ अझै छिटो विकेट जान्छ जस्तो फिल भइरहेको थियो। बट ओभरअल अब that was too good होइन। रेकर्ड भयो, रेकर्ड बन्यो यार आज। लाइक रेकर्ड कसको अगेन्स्टमा बनिरहेको छ त्यो पनि कुरा म्याटर गर्छ जस्तो लाग्छ। रेकर्ड बनिरहेको छ सुदूरपश्चिमको अगेन्स्ट जनकपुर बोल्ट्स होइन। Who is the best player? I think हाम्रो रोहित दाई, हाम्रो दिपेन्द्र दाई, हाम्रो सन्दीप दाई सबैजना बेस्ट हुनुहुन्छ। But I think in game होइन, इन फर्म चाहिँ मलाई लाग्छ दिपेन्द्र रोहित चाहिँ अलिकति बढी पपुलर हुनुहुन्छ राइट नो कन्डिसनमा है त। हरेक ओभरमा एक विकेट हेर्नुहोस्, लाइक के भन्ने यसलाई भन्ने अब पश्चिमका ढोकिदिया ढोकिदिया सबैलाई सब्सक्राइब गरिदिया पश्चिमका। रोहित आरसिबी बनिरहेको छ, रोहितको टिम आरसिबी बनिरहेको छ र रोहित कुमार पौडेल विराट कोहली बनिरहेको छ। सेम कन्डिसन गाइज, कप्तान अफ नेसनल टिम यङ होइन, एउटा त्यो क्युट सा लड्का बनिरहेको छ। I think मलाई लाग्छ के लाग्छ भन्दाखेरि चाहिँ आरसिबी बनिरहेको छ लुम्बिनी लायन्स चाहिँ, मलाई त्यस्तो लाग्छ। जनकपुरको बबाल छ गेम, जनकपुर लाइक सिएसके हो कि कहिलेकाहीँ हार्छ तर बबाल हो होइन। सुदूरपश्चिम पनि सिएसके हो, जनकपुर मुम्बई इन्डियन्स हो। यस गाइज, रोहित एक्लै चलिरहेको छ, बलिङ गरेको छ, ब्याटिङ गरेको छ। हिजो त बलिङ पनि आफै आएर बलिङ गरेर जिताइदियो। नेक्स्ट गेममा बुमरा ल्याउँछु भन्दै थियो, आफै आएर गेम जिताइदियो रोहितले हिजो होइन। सो एकदम राम्रो हो। अनि सुदूरपश्चिमको गेम यस्तो कडक भइदियो कि आज मलाई लाग्छ मोस्ट प्रोभाब्ली होइन, सुदूरपश्चिमले यस्तै गेम खेल्दै गयो भने चाहिँ सुदूरपश्चिमलाई ब्यान्ड गर्नुपर्छ यार। यति खतरा कसरी हुनसक्छ नेपालको टिम यार, चितवनसँग हारेर जनकपुरलाई जितिरहेछ यार। यो त होइन बबाले भयो भने त केटा, चितवनसँग हारेर जनकपुरलाई जितिरहेको छ। चितवनलाई हिजो, चितवन हिजो कोसँग हारेर हिजो? अब विराटनगरको चान्स छ, because विराटनगरले स्कट इनवार्ड्सलाई पनि लिएर आएको छ, इन्ट्रोड्युस गरेको छ। अब भोलि गेमदेखि स्कट इनवार्ड्स पनि खेल्नुहुन्छ होला मोस्ट प्रोभाब्ली होइन। If you want like the video please go for it, like गरौँ, हाम्रो 100 लाइक कम्प्लिट गरिदिउँ होइन। विराटनगरको भोलि विन हुने चान्स छ, there is a high probability, किनकि म पनि जाँदैछु। विराटनगरको जित्ने चान्स छ केटा, विराटनगरको जित्ने चान्स छ, नो वरिज केटा। विराटनगरको फ्यान्सहरू वरि हुनै पर्दैन, तिनमा तिन म्याच जित्नुपर्छ अब ब्याक टु ब्याक विन होइन। लाइक not impossible त छैन केटा, 17-18 गेम अन्त 15-16वटा 12-13वटा गेम जित्न सक्ने नेपाली क्रिकेट टिमको प्लेयरहरू भएको टिम हो हाम्रो, त्यही जोस छ, त्यही जागर छ होइन। मोस्ट प्रोभाब्ली तिनवटामा तिनवटा गेम जितेर विराटनगर किङ्स प्लेअफमा जान्छ भने I would not be shocked होइन। मोस्ट प्रोभाब्ली लुम्बिनी लायन्सले जित्छ फाइनल। यस तारा रचनासँग हिजो भेटेर रचना र रचनासँग हिजो भेटेपछि मलाई तारा मात्र मुभमेन्ट भइरहेको छ कि। म भन्छु लुम्बिनीको टिममा एउटा राम्रो कोच अथवा लुम्बिनीको टिमको बलिङ चाहिँ अलिकति स्ट्रङ हुन्थ्यो भने most probably there is a high chance कि लुम्बिनी ले एकदम राम्रो गर्थ्यो, लुम्बिनीले एकदम बेस्ट गर्थ्यो जस्तो मलाई लाग्छ। अगेन्स्ट पोखरा छ, अगेन्स्ट काठमाडौँ छ, अगेन्स्ट चितवन छ। सो अब आफै बुझौँ चान्स कति छ होइन। सो जित्नु अलिकति हार्ड छ, बट काठमाडौँ पोखरा पनि हुनुहुन्छ त्यहाँनिर कम्पिटिसनमा। सो let's see के हुन्छ होइन। ओभरअल्ली त्यही भन्छु मैले भन्दा पनि तपाईँहरूले आफ्नो point of view दिनुहोस् क्या, तपाईँहरूलाई के लाग्छ कसले जित्छ होला यो पालिको एनपिएल, त कमेन्ट गरिदिउँ अनि सेयर पनि गरिदिउँ है सबैजनालाई, त्यही भन्न चाहन्छु। अलिकति अर्को युट्युब के सर्चमा गएछ, ओ त्यही भएर भ्युज नआएको आज। ओके, यस्तो क्लोज क्लोज म्याच हारिरहेछ नि लुम्बिनीले, यस्तो क्लोज क्लोज म्याच हारिरहेछ, म केही नै बोल्न सक्दिनँ कि लुम्बिनीको लागि चाहिँ होइन। एकदम धेरै नै स्याड लक भन्छु लुम्बिनीलाई चाहिँ, मैले हार्स लक भन्छु। लुम्बिनी जित्नुपर्ने टिम हो होइन। लुम्बिनी मैले पनि पर्सनल्ली एकदमै राम्रो लागेको टिम हो, बट अब ओभरअलली हेर्नुहुन्छ भने लुम्बिनीले बवाल गरिदियो। आरसिबीको रेकर्ड डेन्जरमा थियो यार, जनकपुरले जन्म आरसिबीको रेकर्ड चाहिँ ब्रेक गरिदिएन होइन, त्यो दुःख लागेन। मतलब यदि आरसिबीको रेकर्ड ब्रेक गरिदिन्थ्यो भने आरसिबी फ्यान्स एकदम धेरै निराश हुन्थ्यो होला। अब पोखरा क्वालिफाई भने सबै गेम जित्नुपर्छ। भोलि पोखरा र भोलि विराटनगरको गेम छ, त्यो पनि मजा आउँछ भन्छु म चाहिँ। म भन्छु एउटा कुरा म भन्छु कि जुन प्रकारको पिच छ नि होइन, यस्तो भन्छु कि मतलब क्यानले चाहिँ मिस्टेक चाहिँ पिच बनाउनमा गरेको छ क्या, किनकि यो पिच अलिकति एग्रेसिभ पिच हुन्थ्यो। एग्रेसिभ पिचको मतलब ब्याटिङमा अलिकति एग्रेसन देखिन्थ्यो भने डेफिनेटली पनि यहाँनिर अझै धेरै भ्युवरसिप आउँथ्यो जस्तो लाग्छ मलाई। जुन प्रकारले लो स्कोरिङ म्याच भइरहेको छ, लागिरहेको छ यो ओडिआई म्याच हेरिरहेको छौँ हामी, न कि T20 match. यो I think यहाँनिर तपाईँको ओडिआई प्रकारको म्याच हुन्थ्यो भने पनि मजा आउँथ्यो जस्तो लाग्छ। तर रितलाई जस्ट रित गौतमलाई चाहिँ म भन्छु धोका नै भएको जस्तो लाग्छ रित गौतमलाई चाहिँ, because रित गौतम एउटा क्लास भएको प्लेयर थियो कि रित गौतमलाई चाहिँ खेलाउनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। अब बट खेलाइरहेको छैन। I think त्यसमा अब म कसको गल्ती छ के गल्ती छ म त्यो भन्दिनँ, but Rit Gautam was the good player. Rit गौतमलाई खेलाउनु पर्ने थियो क्या, बट खेलाएन। That is the sad part होइन। सुदूरपश्चिम कडक छ यार, सुदूरपश्चिमको टिम चाहिँ एकदम धेरै नै कडक नै खेलिरहेको छ कम्पिटेटिभ टु अदर टिम। सुदूरपश्चिमको टिम चाहिँ अलिकति राम्रो नै गरिरहेको छ। पर्सनली भन्नुपर्दाखेरि सुदूरपश्चिमको टिम चाहिँ अलिकति स्ट्रङ नै देखिरहेको छु। अब सुदूरपश्चिमको आजको गेमको कुरा गर्नु पर्दाखेरि तपाईँलाई मैले भन्न चाहेँ, सुदूरपश्चिमको आजको गेमको कुरा गर्नु पर्दाखेरि चाहिँ let me C है त एकछिन रुक। सुदूरपश्चिमको आजको गेमको कुरा गर्नुहुन्छ भने जनकपुरलाई 51 रनमा अल आउट गर्न सक्नु भनेको चाहिँ I think यो त एउटा क्रेजिएस्ट मोमेन्ट जस्तो लाग्छ मलाई। जनकपुरलाई 51 रनमा अल आउट गर्न सक्नु भनेको चाहिँ आफ्नो क्यापेबिलिटी चाहिँ सुदूरपश्चिमले प्रुभ गरेको जस्तो लाग्छ, किनकि जनकपुर चाहिँ यो टुर्नामेन्टको सबैभन्दा स्ट्रङ्गेस्ट टिम मानिँदै आएको थियो। सो I think मलाई लाग्छ मोस्ट प्रोभाब्ली सुदूरपश्चिम जानेवाला छ पोइन्ट टेबल टपमा होइन। मलाई किन किन त्यस्तो फिल भइरहेको छ। यस सुदूरपश्चिम नै जान्छ जस्तो लाग्छ, किनकि जनकपुरको भन्दा रन रेट राम्रो छ। सो सुदूरपश्चिम 1 नम्बरमा भएर जान्छ जस्तो लागिरहेको छ मलाई टेबलको मतलब ओभरअल गेममा चाहिँ होइन। सो ओभरअल तपाईँलाई भन्छ मैले विनोद भण्डारी दाईको चाहिँ गेम मलाई ओभरअलले एकदमै बबाल लाग्यो, धासु लाग्यो अनि कडक लाग्यो हो, किनकि I literally love his game. Vinod Bhandari, mister Vinod भण्डारीको game एकदम राम्रो लाग्यो मलाई। अनि सेफको गेम, सेफको ओपनिङ र विनोद भण्डारी सेफको ओपनिङ एकदम राम्रो। त्यसपछि अमृत सिंहको गेम आयो, बिग्रियो। अमृत सिंह जसलाई चाहिँ हामीले एकदम बबाल प्लेयर होइन, सुदूरको शान अमृत सिंह जस्तो इन्ट्रोड्युस गरेको थियौँ लास्टमा आएर। सो उसको गेम चाहिँ लास्ट नै बिग्रेको थियो हिजो आज ओभरअल्ली। यतापट्टि हाम्रो शेर मल्लले विकेट लिएका थिए। शेर मल्ल यङ प्लेयर हो जसले चाहिँ एकदम राम्रो गरेका छन्, इजी स्पिनर अल्सो होइन। सो यतापट्टि ब्रान्डन म्याकुलमको पनि खासै राम्रो पर्फर्मेन्स भएको छैन कम्प्लिट यो सिजनमा। मलाई लाग्छ वान अफ the के भन्छ त्यसलाई, सुदूरपश्चिमको वान अफ the guys त्यो अलिकति डाउटफुल साइनिङमा आउँछ ब्रान्डन म्याकुलमको साइनिङ। दिपेन्द्र सिंह ऐरीको आज रन आएन, बट विकेट आएको छ, त्यसको कुरा एकछिनपछि गरौँला। बट दिपेन्द्र सिंह ऐरीको ब्याटबाट रन आएन। इशान पाण्डे तपाईँले हेर्नुहुन्छ भने आज पनि इशान पाण्डेको एकदम राम्रो रन बनेको छ, 17 रनको, मतलब तपाईँले हेर्नुहुन्छ भने 123को ओभरअल स्कोरमा 17 रन बनाउनु भनेको पनि त्यस्तो ठुलो कुरा चाहिँ, त्यस्तो सानो कुरा चाहिँ जस्तो लाग्छ मलाई। सो एकदम राम्रो कुरा हो इशान पाण्डेको। त तपाईँले ओभरअल हेर्नुहुन्छ भने आरिफ शेख, आरिफ शेखको पनि एकदम राम्रो गेम छ। स्कटको गेम मतलब अब नर्मल थियो। आरिफको गेम पनि त्यस्तो खास थिएन। नरेश बुढायरको गेम 9 रन थियो। नरेन साउथ 3मा, अविनाश बोरा 2मा। त्यसो ओभरअल हेर्नुहुन्छ भने नेट रन रेट होइन 6को थियो, एउटा बलमा 1 रन हाने बराबरको गेम जित्ने थियो क्या जनकपुरको होइन। तर अब तपाईँले भन्छ नि जनकपुरको लागि बलिङमा यस्तो यस्तो खतरनाक मतलब के भन्छ त्यसलाई, स्कोरमा त बलरहरूको पनि त ठुलो हात हुन्छ जनकपुरको। सो जनकपुरमा तपाईँले हेर्नुहुन्छ भने लिजेन्ड होइन, अब हाम्रो मतलब पास्टमा एकदम बवाल पर्फर्मेन्स गर्न सक्ने, हामी तपाईँले जहिले पनि तारिफ गर्दै आइरहेको प्लेयर होइन, किशोर महतोको 4 विकेट गएको थियो। किशोर महतो एकदम बवाल गरेर थियो। किशोर महतोले आएको छ मलाई यो पुराको पुरा सिजन चाहिँ बवाल नै फाटिरहेको छ। किशोर महतो एक्लैले फाटिरहेको छ। हर्ष ठाकरेको 1 विकेट छ त्यहाँनिर, शेर मल्लको 2 विकेट छ, अरुणीको यादवको 2 विकेट छ। तपाईँले ओभरअलले हेर्नुहुन्छ भने 3 ओभर गर्दाखेरि 1 ओभर त ललित राजवंशीले मेडन फालेका छन् क्या। ललित राजवंशीको कुरा गर्नु पर्दाखेरि बट ललित राजवंशीको विकेट आएन होइन। सो सरी, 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 रोहितास वंशीको एक ओभर मिलेन के अरे, ए हर्ष ठाकरेको रहेछ। I'm sorry for that. रोहितास वंशीको पनि एकदम राम्रो गेम भएको छ आज होइन, not so bad होइन, किनकि ओभरअल्ली सबैको गेम राम्रो त रोहितास वंशीको गेम पनि राम्रै छ, अलिकति नराम्रो देखिन सक्छन्। सो तपाईँले हेर्नुहुन्छ भने यहाँनिर अनिल शाह हुन्छ नि 0 रन हानेर आउट भएको थियो। त्यसपछि आसिफ र तपाईँको ओभरअल हेर्नुहुन्छ भने जो हाइएस्ट स्कोर चाहिँ तपाईँको एक्स्ट्रा छ कि जनकपुरको गेममा। जनकपुरको ब्याटिङ कस्तो भइरहेछ त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। कसरी जनकपुरको हाइएस्ट स्कोर नै एक्स्ट्रा छ क्या। जनकपुरको हाइएस्ट स्ट्रोक यतापट्टि क्रोमको छ, जुन चाहिँ यतापट्टि युएसबाट भर्खरै मगाइएको प्लेयर हो, युएसएको यङ प्लेयर हो, जो चाहिँ युएसएको तपाईँको एमएलएसमा, एमएलसीमा खेलेको प्लेयर होला, मेबी I don't know, होइन, मेजर लिग क्रिकेटमा खेलेको प्लेयर। त्यो प्लेयरले 17 उता 13 रन हानेको थियो। त्योभन्दा पछाडि तपाईँले हाइएस्ट स्कोर हेर्नुहुन्छ भने त्यसको कम्पेरिटिभमा हेर्नुहुन्छ भने एक्स्ट्रा थियो, एक्स्ट्राको पनि 13 रन चाहिँ एक्स्ट्रा दिएको थियो सुदूरपश्चिमलाई होइन। मोस्ट प्रोभाब्ली तपाईँले दिनुहुन्छ एक्स्ट्रा रन घटाउने हो भने त टिमले तपाईँ कति रन बनायो, रन बनाएको छ 37, 38 रन मात्र बनाएको छ टिमले। सो मलाई लाग्छ जनकपुरको आज चाहिँ ब्याटिङ चाहिँ अलिकति नराम्रै भयो जस्तो लाग्छ मलाई चाहिँ, मेरो पर्सनल पोइन्ट अफ भ्यूमा। त त्यताबाट तपाईँले हेर्नुहुन्छ भने ओभरअल चाहिँ एभ्री बलरको खातामा चाहिँ विकेट छ सुदूरपश्चिमको। तपाईँले हेर्नुहुन्छ भने अमृत सिंहको खातामा 2 विकेट छ, जेफ सेफ को खातामा 1 विकेट छ, दिपेन्द्र सिंह ऐरीको खातामा 2 विकेट छ, इशान पाण्डेको खातामा 2 विकेट छ। इशान पाण्डेले तपाईँले हेर्नुहुन्छ भने पर्फर्म गरिरहेछन्। इशान पाण्डे र रित गौतम चाहिँ एउटै क्लासको प्लेयर मान्छु मैले, किनकि दुईटै प्लेयर बागमतीको लागि खेल्छन्, दुइटै प्लेयर ब्रिलियन्ट छन् होइन। त्यो एकदम बाबा हलो नरेन साउथको 1 विकेट छ, अनि स्कटको पनि तपाईँले हेर्नुहुन्छ नि 1 विकेट छ। सो ओभरअल्ली स्कट को जसले तपाईँले हेर्नुहुन्छ नि स्कट बवाल प्लेयर हो क्या, इकोनोमी 0 छ क्या स्कटको आज। त्योभन्दा खतरा के भनौँ होइन मैले, बवाल नै बवाल नै बवाल नै प्लेयर है, बवाल नै प्लेयर है होला। अब मेबी हुनसक्छ, त्यो पनि पोसिबल छ है। रित गौतमले चाहिँ बागमतीलाई इलाइट ट्रोफीमा लगाएको छ क्या, अब त्यो क्लासको प्लेयर हो रित गौतम होइन। अब कप्तानी गरेर त्यस्तो माथि पुऱ्याएको छ, अब त्यही पनि के गर्ने, अब यस्तै हुन्छ।